सरकारमा भएको राजनीतिक दलले आन्दोलनको घोषणा गर्छ, जनताले आफ्ना कार्यकर्तालाई उचाल्छ, सडकमा उत्रिनुहोस्, धुलो पिठो पार्नुहोस्। कसलाई धुलो पिठो पार्ने हो? नेपाली जनताले प्रश्न चिन्ह खडा गरेको हो। प्रधानमन्त्रीले भन्नु भएन अब भ्रष्टाचारीहरूलाई जेल हाल्ने, हामीलाई जेल हाल्ने अवस्था सिर्जना भयो। त्यही भएर हामीले त अनि बल्ल यो सरकार बनायो त सम्मानित प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा भन्नुभएको छ नि। आज नेपाल बन्द भनेको थियो, गृहमन्त्री पनि यदि निर्दोष हुनुहुन्छ भने अनि यदि नैतिकता थियो भने त यो अस्ति राजीनामा दिएर गर्नु पर्थ्यो। लडाइँमा त मान्छे मर्ने मार्ने हुन्छ नि पत्रकारज्यू। बाबु तेरो घर काला काङ्ग्रेस पस्यो भन्छ त हामीलाई त पहिला पहिला यो पतनको बाटो, पतन हुने गिर्ने, यो पतन हुने अवस्था अहिले भएका सम्मानित गृहमन्त्री रमेश लेखकज्यूले यत्रो नसा घाँटीको नसा चुन्ने गरी रवि लामिछानेको विषयमा छानबिन समिति, संसदीय छानबिन समिति चाहियो
फेरि त्यतिखेर ठ्याक्कै रवि लामिछाने गृहमन्त्री नै थिए जुन पदमा अहिले रमेश लेखक।
हो। ठ्याक्कै ठ्याक्कै त्यही तपाईँ प्रचण्डले भनेको त साबित भयो नि। हामीले प्रचण्डलाई बोक्न खोजे होइन, साबित त भयो नि। कहीँ कतै तपाईँहरूले अरूलाई तेर्साएको बाणले प्रहार गर्दै हुनुहुन्छ, त्यो बाण आफूतिर तेर्सिन सक्छ है भनेको प्रमाणित भयो कि भएन? हिजो झापा विद्रोह हुँदाखेरि कतिका टाउका गिडिया थिए त? झापा विद्रोह गरेको त माले एमालेहरूले धर्मप्रसाद ढकाल जस्ताका टाउका गिडिया हो कि होइन? साथ साथमा कतिले शहादत प्राप्त गरेका थिए? शुक्रराज शास्त्री चारजनालाई त झुन्डाएर मारेर मृत्युदण्ड दिएको राणाहरूले हो कि होइन? विभिन्न अब हत्याकाण्डहरू भइरहेछन्, गोत पर्व भण्डारकाल पर्वदेखि लिएर मदन भण्डारी हत्याकाण्ड भए, कति मान्छे बेपत्ता भएका छन्, कति मान्छेले शहादत प्राप्त गरेका छन्। जब नयाँ नयाँ घटना आउँछ त्यो हामीले बिर्सिँदै आउँछौँ। यो चाहिँ के त अब यो हामीले भन्छौँ यो सरकार दुईटा खुट्टा टेकेको सरकार भन्छौँ के, एउटा उत्तर दिशा हिँड्ने, एउटा दक्षिण दिशा हिँड्ने, आफ्नो एजेन्डै नमिल्ने पार्टी एक ठाउँमा आएको छ नि। यो सरकारले गरेको गतिविधि के छ त्यो कुरा पनि सम्मानित गृहमन्त्रीले ख्याल गर्नुपर्छ। रवि लामिछानेलाई साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणदेखि सहकारी ठगको मुद्दा लगाए। अब यो मुद्दा अरूलाई लाग्छ कि लाग्दैन 46 सालदेखि यता नेता कार्यकर्तालाई, यो जनताले प्रश्न चिन्ह उठ्छ। जनता कहिले जनताले सधैँ आफ्नो मुक्ति चाहन्छ, जनता कसैको दबावमा बस्न चाहँदैन, जनता स्वतन्त्र रूपमा स्वतन्त्र भएर बस्न चाहन्छ। अब यिनीहरूप्रति सशङ्कित भएर जनताले के त आक्रोशित भए। त्यहाँमाथि एकपछि अर्को जनतालाई प्रहार गर्यो, युवालाई प्रहार गर्न थाल्यो, राम्रो काम गर्नेहरूलाई बर्खास्त गर्न थाल्यो, राम्रा मन्त्रीहरूलाई बर्खास्त गर्न थाल्यो। सरकारको यो रवैया गतिविधिले आफूले कमजोरी गरेछ, आफूले गल्ती गरेछ, अनि आफूलाई डर त भइहाल्छ, मैले केही गल्ती गरेको छु भने मलाई डर हुन्छ। हो यो यही भएन, यही हो तानाशाह, यो प्रवृत्ति भयो, यो तानाशाह प्रवृत्ति भन्छ। काहीँ केही छ त बाटो छैन। एक त्यहाँमाथि जनता आक्रोशित भएको छ, एकपछि अर्को आन्दोलनको आँधीबेरी ल्याइरहेछ त होइन। हामीले त सुरुदेखि नै भनेका थियौँ, यी राष्ट्रिय प्रजातन्त्र पार्टी जुन संसदीय व्यवस्थालाई स्वीकारेर संसदमा जनप्रतिनिधित्व गर्दैछन्, यही व्यवस्थामा माथि राज गरेर पटक पटक चाहिँ तपाईँको संविधान सभाका प्रतिनिधि सभाका सदस्यहरू यिनीहरूले व्यवस्थाको विरोध गर्ने नैतिकता यिनीहरूको छैन। यिनीहरू राजावादी पनि होइनन्। हिजोको पृष्ठभूमि हेर्दाखेरि कमल थापा, राजेन्द्र लिङ्गदेनहरू यी राजावादी होइनन्। यदि राजावादी, सच्चा राजावादी थिए भने त अभियान लिएर हिँडेका दुर्गा प्रसाई थिए। दुर्गा प्रसाई जब जेल चलान भए, हिजो प्रचण्ड सरकार नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाईले चलाएको अभियान विरुद्ध राज्यले काहीँ दमन गरेको थियो। त्यही भएको हुनाले फरक मत राख्नेलाई पनि फरक मत राख्न दिनुपर्छ, शान्तिपूर्ण आन्दोलन दिनुपर्छ, अभियान चलाउन दिनुपर्छ, फरक मत राख्न पाइन्छ, लोकतान्त्रिक अभ्यासमा आउन पाइन्छ। त्यही भएको हुनाले किन डराउने? प्रतिस्पर्धामा जसलाई पनि आउन छुट छ नि, आवाज सुन्नु सक्नुपर्छ राज्यले, सरकारले। फरक मत राख्दैमा त्यसलाई सिध्याउने होइन नि। होइन, यो त त्यति बेला त अराजक गतिविधि भयो होला होइन। अब तपाईँको सार्वजनिक सम्पत्तिको तोडफोड भयो, त्यहाँ गोली चल्यो होइन, दमन भयो, अनुसन्धानको दायरामा छानबिन गर्दै होला। यो शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, यो लोकतन्त्रले दिएको अधिकारै यही हो, जनताको अधिकार सुनिश्चित भएको, जनताले बोल्न पाउनुपर्छ। त्यही भएको हुनाले यो दुर्गा प्रसाईले तपाईँको अभियान चलाउँदाखेरि हामी दुर्गा प्रसाईलाई बोक्न खोजे, हामी त सत्य कुरो देखाएको कुरो बोल्छौँ। आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण फरक मत राख्न पाइन्छ, लोकतन्त्रमा प्रतिस्पर्धामा आउन पाइन्छ, सबैलाई खुल्ला छुट। जब यो सरकार बन्यो एकपछि अर्कोलाई दमन गर्न पेल्न थाल्यो नि, यो त हामीले दुर्गा प्रसाईको मात्रै कुरो नगरौँ। यहाँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले कुन ठाउँमा पुर्याइएको छ, तपाईँको कुलमान घिसिङलाई कुन ठाउँमा पुर्याइयो?
2062-63 सालमा गृहमन्त्री कमल थापा थिए।
समय चक्र हो, समय बलवान छ, घुमिफिरी पृथ्वी गोलो छ नि, घुमिफिरी जनतालाई सिध्यायो, देशप्रति प्रहार गर्ने, भ्रष्टाचार गर्ने, लुप्त गर्ने, आज क्षणिक पदमा बसेर जोगिएलान्, सत्तामा बसेर जोगिएलान्। यो त स्पष्ट अहिले देख्यो नि, यही समयमा यही कालखण्डमा देखिँदो रहेछ नि यथार्थ कुरो। कसको पालामा के नाच्ने भन्छन्, अब यो हामी त स्पष्ट खुलाएर अब यो मिडियामा भन्दा अलिकति नराम्रो पनि होला, कसको पालामा के नाच्छन् भन्छन् नि। अब यही भएको छ गतिविधि। हेर्नुहोस् अहिले ताण्डव नृत्य भइरहेछ, कसैलाई सिध्याउन प्रतिशोध लिएर चाहिँ प्रहार गर्न खोज्यो, कसैलाई सिध्याउन प्रहार गर्न खोज्यो भने नेपाली नागरिक हो, सबै नेपाली नागरिक हो, सबैको बुद्धि बराबर छ, सबैको अधिकार बराबर छ। त्यही भएको हुनाले बदलाको राजनीतिमा गयो, देश समृद्धतिर जानुपर्ने, जनताको मुद्दा उठ्नुपर्ने, देश विकासतिर जानुपर्ने, यो त एकले अर्कोलाई सिध्याउने एउटा चाहिँ के त खेल सुरु भयो। हिजो त भन्नुभएको थियो नि, सम्बन्धित प्रधानमन्त्रीले भन्नु भएन, अब भ्रष्टाचारीहरूलाई जेल हाल्ने, हामीलाई जेल हाल्ने अवस्था सिर्जना भयो। त्यही भएर हामीले त अनि बल्ल यो सरकार बनायो त सम्मानित प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा भन्नुभएको छ नि। अब यो जुङ्गाको लडाइँ बाछाको मिचाइ मात्रै भयो कि बढी जनतालाई पेलियो। तपाईँहरू लड्नुहोस्, तपाईँहरू कहाँ कहाँ के गर्नुहोस्, तर जनतालाई दुःख दिन पाइँदैन। जनताले सधैँ आएर आन्दोलनको आँधीबेरी ल्याउने, आन्दोलन गर्ने, अनि जनतालाई त्यो सर्वसाधारण जनतालाई मर्का पऱ्यो कि परेन, काम गर्न जान पाउँदैन। हेर्नुहोस् त आज नेपाल बन्द भनेको थियो, या अब भाडाको गाडी एउटै चलिरहेको छैन नि, डरै डर त्रासै त्रास भयो नि। यो अवस्था सिर्जना भयो लोकतन्त्रमा। तपाईँ अहिले चाहिँ यो चाहिँ पूर्व पञ्चहरू भनौँ न, पूर्व पञ्चहरू र यो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, अब नवराज
हजुर, पहिले राजाका पालामा मन्त्री भइसकेकाहरू
सुवेदीहरू पूर्व पञ्च भनौँ है, यो पञ्च भन्नु नराम्रो होइन, पूर्व पञ्चायतका मण्डले भन्छन्।
मण्डले भन्छन्,
पुरानै सोच लिएका व्यक्तिलाई अगाडि सारेर, वृद्धहरूलाई अगाडि सारेर आन्दोलन हुन्छ त? हुँदैन। यो कदापि हुन सम्भव छैन। युवाहरू अगाडि नआइकन राजेन्द्र लिङ्गदेन, कमल थापाहरू त राजावादी नै होइनन् भने यिनीहरू राजावादी नै होइनन्।
ए गणतन्त्रवादी हुन्।
यिनीहरू त गणतन्त्रलाई स्वीकारेर, गणतान्त्रिक व्यवस्थालाई स्वीकारेर, प्रतिनिधि सभामा निर्वाचनमा भाग लिएर, यही व्यवस्थामा भाग लिएर सूर्य चिन्ह लिएर चुनाव लडेकाहरू, आफ्नो नैतिक धरातल गुमाएर चाहिँ के त एउटा पदको ओहदाको लागि चाहिँ अगाडि बढेकाहरू, यिनीहरूको आस्था विचार छ, के पनि होइन। यो एउटा चाहिँ के त
अहिले राजा ल्याउने आन्दोलनमा राजा आइहाल्यो भने फेरि मन्त्री हामीले खान पाइहाल्छन् कि भनेर दाउ हेरेको हो त यो।
हो, यो दाउ हो, दाउ हो, यो दाउ हो, यो एउटा चाहिँ के त के गर्न पाइन्छ कि भनेर गलत सोच छ के। हामी के भन्छौँ भनेदेखि भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। त्यो भिड देखे के, माहौल देखे जनता त आक्रोशित भएर बेसङ्गति, बेथिति, भ्रष्टाचार सरकारले गरेका गलत प्रवृत्तिको लागि खबरदारी गर्न जनता के त सडकमा उत्रेका हुन्। उनीहरूले सोचे त हाम्रै अभियानमा आएको भनेर सोचे, त्यो भ्रम मात्रै भयो भने त साबित भइसक्यो 3 दिनमा। हेर्नुहोस् न,
अब अर्को विषय भन्नुहोस्, एक हप्तादेखि चर्चामा रहेको विषय बहालवाला गृहमन्त्री जसलाई चाहिँ सत्ता पक्षले च्यापेर राखेको छ वा नैतिकताका आधारमा किन राजीनामा दिँदैनन् भनेर आम जनमानसले फेरि पनि सामाजिक सञ्जालमा आवाज उठाउँदै गरेका छन्।
यो पतनको बाटो, पतन हुने, गिर्ने, यो पतन हुने अवस्था बाटोपछि बुद्धि पनि भ्रष्ट हुन्छ, बिग्रिन्छ क्या। ओह्रालो लागेपछि के हुन्छ त, बुद्धि पनि भ्रष्ट हुन्छ। भएकै त्यही हो। विश्वको इतिहासमा जहाँ चाहिँ हतियार उठ्छ, सिद्धिने र जित्ने र लडाइँ जित्ने र हार्ने हुन्छ। हामी त यहाँ के बुझ्छौँ भनेदेखि, हामी के भन्छौँ भनेदेखि जति जति पछि पछि घटना घट्यो नि, आन्दोलन जति पछि पछि भयो त्यही मात्रै सम्झाउँछौँ कि पत्रकारज्यू। हिजो झापा विद्रोह हुँदाखेरि कतिका टाउका गिडिया थिए त, झापा विद्रोह गरेको त माले एमालेहरूले, धर्मप्रसाद ढकाल जस्ताका टाउका गिडिया हो कि होइन?
हजुर,
7 सालमा कतिले शहादत प्राप्त गरेका थिए? 4 जना शहीदलाई चाहिँ मृत्युदण्ड दिएको हो कि होइन? दशरथ चन्द्र धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, 4 जनालाई त झुन्डाएर मारेर मृत्युदण्ड दिएको राणाहरूले हो कि होइन?
शुक्रराज
अनि त्योभन्दा पछाडि पनि कति व्यक्तिलाई त दमन गरियो, कति बेपत्ता बनाइयो, कतिलाई चाहिँ के त विभिन्न अब हत्याकाण्डहरू भइरहेछन्।
हो।
गोत पर्व, भण्डारकाल पर्वदेखि लिएर विभिन्न कालखण्डका इतिहासका कालखण्डका दरबार हत्याकाण्डसम्म भए, मदन भण्डारी हत्याकाण्ड भए, निर्मला पन्तका हत्याकाण्ड, यी विभिन्न हत्याकाण्ड भएका छन् नि त। कति मान्छे बेपत्ता भएका छन्, कति मान्छेले शहादत प्राप्त गरेका छन्। हो, यो हामी के बुझ्छौँ भनेदेखि झट्टै हेर्दाखेरि त अहिले जुन 52 सालदेखि प्रचण्डले सशस्त्र सङ्घर्षको आह्वान गर्नुभयो, उहाँको नेतृत्व पार्टीले सशस्त्र सङ्घर्ष भनेको त अब हतियार उठ्यो, हतियार उठेपछि त राज्य पक्षबाट नि त्यहाँ चाहिँ के त युद्धको मोर्चामा भाग लियो, राज्यले नि अब लिनु पर्यो, विद्रोहीले युद्धको घोषणा गर्यो। लडाइँमा त मान्छे मर्ने मार्ने हुन्छ नि पत्रकारज्यू, लडाइँ गरिसकेपछि मान्छे मार्ने मर्ने हुँदैन।
त्यसो भयो भने नेता कोही पनि चोखो छैनन्।
कुन चाहिँ चोखो छन् त? कुन चाहिँ चोखो छन्? यहाँ भण्डारखाल पर्व, कोत पर्वदेखि लिएर दुनियाँ दरबार हत्याकाण्डको कुरो उठाउँछन्, त्यहाँ राजावादीहरू पनि चोखो छैनन्। कङ्ग्रेस एमालेहरूले झापा विद्रोह गरे, मान्छेका टाउका गिडे, तिनीहरू पनि चोखा होइनन्। नेपाली कङ्ग्रेसले झन् त 7 सालमा त्यत्रो विद्रोह गरेकै हो, 17 सालमा के तपाईँको चाहिँ के त 62 63मा कतिले वीरगति प्राप्त गरे, उसले पनि गरेकै छ। काला काङ्ग्रेस तेरो घर काला काङ्ग्रेस पस्यो भने त हाम्रा हजुरबाको बुवाले भन्दै हुनुहुन्थ्यो, हामीले सुन्थ्यौँ, ए बाबु तेरो घर काला काङ्ग्रेस पस्यो भन्थ्यो त हामीलाई त पहिला पहिला भन्थे।
माओवादीले पनि 17,000 मारेकै हुन्।
होइन, त्यति बेला काला काङ्ग्रेस पस्यो भनेको त के रहेछ हामी त बच्चामा केही पनि बुझ्दैनौँ पत्रकारजी। मैले एउटा व्यवहारिक कुरो भने, हाम्रा बुवाका हजुरबुवाले, उहाँ त 98 79 वर्ष कति बाँच्नुभयो, हामी चाहिँ सानसाना थियौँ क्या त्यति बेला,
हजुर, काङ्ग्रेसप्रति त्यस्तो वितृष्णा रहेछ।
तेरो घर काला काङ्ग्रेस पस्छन् भन्न सराप्थ्यो नि बाबु, हाम्रो पहिला पहिला त काङ्ग्रेस त यस्तो हो नि पार्टी हो भनेर हाम्रो तिन उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरो हामीले बिर्सिँदै आउँछौँ कि पत्रकारज्यू, जब नयाँ नयाँ घटना आउँछ त्यो हामीले बिर्सिँदै आउँछौँ। अनि त्यही त्यो पछि भएको घटनाको लागि चाहिँ के त हामी अगाडि सार्छौँ। त्यही भएको हुनाले यो देशमा चोखो कोही पनि छैन, सबैले सशस्त्र सङ्घर्ष गरेर सबैले योगदान दिए होला। यहाँ कसैलाई सिद्ध्याउँछु भनेर लागेर, कसैलाई जेल हाल्छु भनेर लागेर लाग्न थाल्यो भने यहाँ कोही पनि चोखो छैनन्। त्यही भएको हुनाले हामीले भनेको छौँ युद्धमा भयो होलान्, राज्य पक्षले 12,000
अहिलेका गृहमन्त्रीले त्यो पनि भन्न सक्छन् है, भोलि चोखो कोही पनि छैन, मैले किन राजीनामा दिने। भोलि रवि लामिछानेको पालामा पनि गएका हुन्, नारायण काजीको पालामा पनि गएका हुन्, सबैका गृहमन्त्रीका पालामा गएका हुन्, छानबिन हुन्छ भने सबैलाई हुन्छ भनेर सबै जेल लान तयार हो पनि भन्न सक्छन् फेरि।
होइन, यो त भन्न सक्ने यदि नैतिकता थियो भने त यो अस्ति राजीनामा दिएर गर्नु पर्थ्यो। राज्यलाई, राज्य संयन्त्रलाई निष्पक्ष रूपमा छानबिन गर्नलाई उहाँलाई हामीले चाहिँ दोषी भन्न खोजेको होइन, उहाँ निर्दोष हुनु सक्नुहुन्छ, उहाँ त लेखक मान्छे, डाक्टर के तपाईँको चाहिँ कानुनको विद्यार्थी, वकिल पनि हो, उहाँ त एकदम तपाईँको के त एकदम योग्य दक्ष व्यक्ति, उहाँ त त्यो कानुनको विज्ञ, कानुनमा के गर्नुहुन्छ के गर्नुहुन्न त विद्यार्थीले त पढेको हुन्छ त, हामी जस्तो भूमि मान्छेले त अलिअलि मोटामोटी बुझ्छौँ, उहाँले बुझ्नुभएको छ।
वकिल पनि हो उहाँ, शालीन मान्छे।
उहाँलाई उस्काएको हुनसक्छ काङ्ग्रेस एमाले, तपाईँले छोड्नु पर्दैन, तपाईँ बसिरहनुहोस् भन्न चाहिँ के त यो चाहिँ के त अब यो हामीले भन्छौँ यो सरकार दुईवटा खुट्टा टेकेको सरकार भन्छौँ के, एउटा उत्तर दक्षिण, एउटा उत्तर दिशा हिँड्ने, एउटा दक्षिण दिशा हिँड्ने, दुईवटा बिना त एजेन्डाका आफ्नो एजेन्डै नमिल्ने पार्टी एक ठाउँमा आएको छ नि। यो सरकारले गरेको गतिविधि के छ त्यो कुरा पनि सम्मानित गृहमन्त्रीले ख्याल गर्नुपर्छ। मलाई किन अहिले राजीनामा दिन बाध्य नदिनु भने त आफ्नो पार्टीले अथवा सम्मानित प्रधानमन्त्रीले के मलाई सिधाउने खेल गरे हो कि, त्यो कुरा नि उहाँले ध्यान दिनुपर्छ नि। अब ढिला भइसक्यो, राज्य संयन्त्र निष्पक्ष रूपमा छानबिन गर्न दिने हो भने उहाँले नैतिकताको आधारमा एक दुई दिन राजीनामा दिनैपर्छ। यदि उहाँ निर्दोष प्रमाणित भयो भने हामीले रवि लामिछानेलाई त भनेका थियौँ, तपाईँ निर्दोष प्रमाणित गरेर सम्मानित अदालतले तपाईँलाई सफाइ दियो भने तपाईँ राजनेता बन्नुहुन्छ, अझ पनि बन्नुहुन्छ भन्दैछौँ हामी। त्यो मुद्दा विचार दिनमा छ नि, त्यहाँ फैसला भइसकेको त होइन नि, अदालतबाट फैसला आउनै बाँकी छ नि रवि लामिछानेको। उहाँलाई त हामीले भनेका छौँ तपाईँ निर्दोष भयो भने तपाईँ डराउनु पर्दैन। अहिले सम्बन्धित गृहमन्त्री पनि यदि निर्दोष हुनुहुन्छ भने त्यो रातौँ रात कर्मचारीलाई सरह गर्ने अनि बेलुका दिउँसोभरि सरह गर्ने, बेलुका फिर्ता बोलाउनु पर्थ्यो। चलाकी खेल खेल्दै खेल्दै जनताले प्रश्न चिन्ह उठाए नि। हो यहाँ त के छ भनेदेखि अब सुरु भयो पत्रकारज्यू, जब रवि लामिछाने यिनीहरूले हाले, रवि लामिछानेलाई साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणदेखि सरकारी ठगको मुद्दा लगाए। अब यो मुद्दा अरूलाई लाग्छ कि लाग्दैन 46 सालदेखि यता नेता कार्यकर्तालाई, यो जनताले प्रश्न चिन्ह उठाउँछ, प्रश्न चिन्ह उठ्छ। त्यही भएको हुनाले सबै सधैँ बलवान हुँदैन। समय
रवि लामिछाने भोलि आयो भने राजनीति प्रतिशोधको राजनीतिमा रवि लामिछाने पनि अगाडि हुनेछन्।
अदालतले सफाइ दियो भने त उहाँ आउँछन् नि, उहाँ आउनुहुन्छ नि।
अर्को कुरा बताउनुहोस्।
हिजो रेशम चौधरीले जेलमा बसेर मानव संसद जित्या हो कि होइन उहाँले?
हजुर हो, त्यो पनि इतिहास छ।
इतिहास छ, जनताले चाह्यो भने के गर्दो रहेछ।
अर्को कुरा बताउनुहोस्, राजावादीहरूलाई सबै ठाउँतिर अहिले निषेधित गरेको छ, सबै ठाउँतिर निषेध आज्ञा, त्यो ठाउँमा आन्दोलन गर्न पाइँदैन भनेका छन्। र त्यति मात्र होइन, सधैँका वर्ष राज परिवारले र अन्य राजावादीहरूले नारायणहिटी गेट अगाडि मैनबत्ती बालेर दिगम्बर पूर्व राजा रानीहरूको तस्बिरमा नमस्कार गर्थे। योपालि सरकारले त्यो पनि गर्न दिएन। गणतन्त्रमा यदि नारायणहिटी खुलेको हो भने त किन बन्द गर्ने? नारायणहिटी सधैँ खोले राख्ने, जो गए पनि भयो, धुप बाले भयो, अबिर बाले भयो, आस्था हुन्छ मान्छेको, किन चाहिँ डरले चाहिँ त्यसरी बन्द गरेर राख्यो होला सरकारले, बताउनुहोस् त। अहिले दीप बाल्ने ठ्याक्कै टाइम भएको छ, ल भन्नुहोस्।
अहिले यो यस्तो हुनसक्छ, तपाईँको हिजै हामी दरबार छिर्छौँ श्रीपेज लाउँछौँ, अस्ति नै दरबार छिर्छौँ श्रीपेज लाउँछौँ, भोलि नै हामी उ गर्छौँ उ गर्छौँ भन्दा मिडियाबाजी बढी भयो।
डरायो त गणतन्त्र, त्यति कमजोर रहेछ त गणतन्त्र।
होइन, गणतन्त्र किन डराउने?
त्यसो हो भने किन बन्द गरेको त? खुल्ला छोडिदिएको भए भइहाल्थ्यो नि, टिकट काट्ने, जाने, बत्ती बाल्ने, आउने काम भइहाल्थ्यो।
जनता अराजक भयो नि त, जनताले चाहिँ तपाईँको भोलि जे पनि गर्न सक्ने अवस्था सिर्जना भयो नि।
के गर्ने जनताले त्यहाँ? जनता गएर बसेर म राजा हुन्छु भन्ने होइन, त्यहाँभित्र आर्मीको सुरक्षा छ, केही चोरेर ल्याउने होइन, गेटमा जाने, राजा आऊ देश बजाऊ भन्ने, त्यही त हो नि जनताले गर्ने, अरू के गर्ने हो त?
होइन, देशमा दुर्घटना नहोस्, देशमा चाहिँ के अराजक गतिविधि नहोस् भनेर राज्यले सुरक्षाको दृष्टिकोणले चाहिँ प्रतिबन्ध लगायो होला।
अराजकता र दुर्घटना हुने कुरो कसरी हुन्छ ल भन्नुहोस्? राजावादी आफै हानाहान गर्ने कुरो भएन, प्रहरी चुप लागेर बस्दियो भने प्रहरीलाई जबरजस्ती ढुङ्गा हान्ने कुरो पनि भएन। त्यो नारायणहिटी सङ्ग्रहालय हो अहिले गणतन्त्रमा, त्यसलाई खुल्ला राख्ने, भित्र टिकट काट्नुहोस्, जानुहोस्, बत्ती बाल्नुहोस्, प्रे गर्नुहोस्, आउनुहोस् भन्ने के बिग्रिन्थ्यो त ल भन्नुहोस् त?
होइन, यो त छुट छ, यो त छुट छ नि सबैलाई।
तर अहिले बत्ती बाल्ने समय भएको छ, त्यहाँ बाल्न दिएको छैन, त्यहाँ बन्द गरेको छ। आज पूर्व युवराज पारस र हिमानी ट्रस्टद्वारा आयोजित कार्यक्रम कमलादीको गणेश मन्दिरमा हुँदैछ। अन्य राजावादीहरू पनि त्यहीँ गएर दीप प्रज्वलन गर्दैछन्।
होइन, यो त परम्परा इतिहास हाम्रो चाहिँ त्यो ऊदेखि बोकेका कसैका उहाँहरूको चाहिँ अब त्यहाँ वंशजको ऊ पनि होला होइन, त्यो त उहाँहरूले गर्न पाउनु पर्ने हो। अब सरकारले सुरक्षाको सर होइन, गणतन्त्र हल्लिया होइन,
सरकार डराएको हो, गणतन्त्र हल्लिएको हो भन्नुहोस् न त। गणतन्त्र हल्लिएको होइन भने किन डराएको त?
गणतन्त्र हल्लिँदैन कहिले पनि। यो जनताले ल्याएको व्यवस्था, यो व्यवस्था हल्लिँदै हल्लिँदैन। जनताले आक्रोशबाट एउटा चाहिँ आन्दोलनको आँधीबेरी ल्याउन सक्छन्, जनताको अधिकार हो, शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। तर निषेधाज्ञा राज्यले के दृष्टिकोणले, के हिसाबले, सुरक्षाको हिसाबले, के हिसाबले चाहिँ त्यो गरेको छ
निषेधाज्ञा लगाउनु पर्ने राष्ट्रपति कार्यालय ठिक छ, प्रधानमन्त्री कार्यालय पनि ठिक छ, सिंहदरबार क्षेत्र पनि ठिक छ र अन्य सरकारी अफिस भएका कार्यालयहरू भएका अथवा त्यहाँ डिस्टर्ब हुन्छ आन्दोलनले भने त्यो ठाउँमा निषेधाज्ञा लगाउने ठिक छ। साधारण भाषामा बुझ्दाखेरि है कानुनले के भन्छ थाहा छैन। तर नारायणहिटी राजदरबार अहिले त नारायणहिटी सङ्ग्रहालय हो, अहिले पब्लिकको लागि खुल्ला छ त्यो। तपाईँ गए पनि टिकट काटेर जान पाइन्छ, म गए पनि टिकट काटेर जान पाइन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह पनि टिकट काटेर जान पाइन्छ, पूर्व युवराज पारस आए पनि टिकट काटेर जान पाइन्छ, सबै समान हो। त्यहाँभित्र गएर राजा हो देश बचाउ पनि भन्न पाइन्छ, गणतन्त्र जिन्दाबाद भन्न पनि पाइन्छ भनेर गणतन्त्रले किन भन्न नसकेको त?
होइन। यो त छुट त छ त भनेको छौँ त हामीले,
कसरी छुट छ? त्यहाँ आज निषेधाज्ञा, त्यहाँ प्रवेश निषेध गरेको छ, त्यहाँ चाहिँ जान दिएको छैन, छुट कसरी छ?
होइन। हामीले तपाईँलाई मेरो कुरो सुन्नु न, त्यो त तपाईँको राज्यले अलि खतराको महसुस भयो, त्यहाँ शान्ति सुरक्षा खलबलिने अवस्था सिर्जना हुने अवस्था भयो, उसलाई अलिकति त्यो भान भयो भने राज्यले चाहिँ आफ्नो बल प्रयोग गर्नु स्वाभाविक आफ्नो ठाउँमा छ। जसले अराजक गतिविधि गर्छ, व्यवस्थातिर प्रहार गर्न थाल्छ, व्यवस्थालाई विरोध गर्न थाल्छ, व्यवस्था सिद्धाउन थाल्छ, अराजक गतिविधि अराजक अभिव्यक्ति दिन्छ भने त्यसलाई राज्यले झ्यापझ्याप समातेर अनुसन्धानको कारबाहीको दायरामा ल्याएर कारबाही गरे भइहाल्यो नि। निषेधाज्ञा
हो,
गर्नुभन्दा पनि
तोडफोड गरेको खण्डमा त्यसलाई पक्रेर थुन्न सकिन्छ।
तोडफोड गरे, अराजक अभिव्यक्ति दियो, व्यवस्थातिर प्रहार गर्न थाल्यो, अब तपाईँको चाहिँ के त जनधनको क्षति हुन थाल्यो, देशमा चाहिँ अस्थिरता सिर्जना भयो भने त जो जसले गर्छ त्यो व्यक्ति एक एक च्याप समातेर ल्याएर हाला अनुसन्धानको दायरामा राज्यले ल्याउने उसको अधिकारै छ नि, आफ्नो अधिकार छ हो।
किन डराएको त?
अब यो त तपाईँको यो त के छ, बेसङ्गति व्यथितिले देश चुर्लुममा डुबिएको छ। आफूहरूले के के गतिविधि गरेको छ सरकारमा भएर, राम्रो काम गरेको छ कि छैन, आफूप्रति यिनीहरूलाई विश्वास छैन, अब विश्वास भएन, आफ्ना नेताप्रति विश्वास गर्ने ठाउँ भएन। त्यही भएको हुनाले मनको बाघले खानुभन्दा पहिला वनको बाघले खानुभन्दा पहिला मनको बाघले खाएको छ यहाँ। हेर्नुहोस्, हिजो कसैले आन्दोलन गर्नुभन्दा अगाडि जनता आफ्नै नेता कार्यकर्तालाई धुलो पिठो बनाउनुभन्दा सरकारमा भएको राजनीतिक दलले गलत अभिव्यक्ति दिएछ, जनतालाई के धुलो पिठो पार्नुहोस्, कसलाई धुलो पिठो पार्ने?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पोखराको एउटा कार्यक्रममा राजावादीहरूलाई धुलो पिठो पार्नुपर्छ पनि भन्न भ्याउनु भयो। देशको अभिभावक हाम्रो, तपाईँ हाम्रो अभिभावक, राजावादीहरूको पनि अभिभावक हो कि होइन ल भन्नुहोस् त?
यो व्यवस्थाले हामी भन्छौँ, यो संविधानले एउटा कुरो सुन्नुहोस् है, आफ्नो आस्था विचार लिएर हिँड्न पाइन्छ, आफ्नो आस्था विचार लिएर हिँड्न पाइन्छ, आफ्नो अभिव्यक्ति दिन स्वतन्त्र दिएको छ यो व्यवस्थाले।
अभिभावकले त्यो भन्न मिल्छ?
कसैले एउटा कुनै एउटा अभियानमा समर्थन गर्यो भन्दैमा त्यसलाई धुलो पिठो पार्ने भन्ने होइन क्या। लोकतन्त्रमा प्रतिस्पर्धामा आउनुहोस्, खुल्ला छ त। प्रचण्डले भन्नुभएको छैन हिजो, प्रचण्डले कसैले निषेध गरेको थियो?
हो,
प्रचण्ड सरकारको पालामा कसैले नि यस्तो तपाईँको अराजक आन्दोलन सुरु गरेका थिए? एकपछि अर्को आन्दोलन भएको थियो प्रचण्ड सरकारको पालामा।
तर अहिले एमालेको काङ्ग्रेसको पालामा त भइरहेछ।
यो सरकार बनेपछि, यो सरकार जब बन्यो, तपाईँले सरकार बन्यो, सरकार पछि जनता सशङ्कित भए। दुईटा ठुला दल नेपाली जनताले एउटालाई प्रतिपक्षमा बसेर खबरदारी गर, एउटालाई सरकारको नेतृत्व गर भन्न पठाएको। विश्वको इतिहासमा हेर्नुहोस्, भारतको इतिहास हेर्नु, त्यहाँ ठुल्ठुला कङ्ग्रेस आएर चाहिँ भाजपा मिलेर सरकार बनायो हुन्छ नि, कहिले मिल्छ? साना दलहरूसँग मिलेर सरकार, ठुलो पार्टीले सरकार बनाएको छ। यहाँ त यो सरकार अब के तानाशाहतिर गयो, दमन गर्ने नीतितिर जान सक्छ। यो दुई दलले ऊ लाद्न खोजेको उहाँले भन्नुभएको थियो नि। हो, जनता कहिले जनताले सधैँ आफ्नो मुक्ति चाहन्छ, जनता कसैको दबावमा बस्न चाहँदैन, जनता स्वतन्त्र रूपमा स्वतन्त्र भएर बस्न चाहन्छ। अब यिनीहरूप्रति सशङ्कित भएर जनताले के त आक्रोशित भए। त्यहाँमाथि एकपछि अर्को जनतालाई प्रहार गर्यो, युवालाई प्रहार गर्न थाल्यो, नयाँ शक्तिहरूलाई सिद्धाउन लाग्यो, गणतन्त्रका फुलहरूलाई प्रहार गर्न थाल्यो, उज्यालो नेपाल बनाउने राम्रो काम गर्नेहरूलाई चाहिँ बर्खास्त गर्न थाल्यो, राम्रा मन्त्रीहरूलाई बर्खास्त गर्न थाल्यो।
प्रचण्डले एउटा कार्यक्रममा
होइन सुन्नु न, सरकारको यो रवैया गतिविधिले आफूले कमजोरी गरेछ, आफूले गल्ती गरेछ, अनि आफूलाई डर त भइहाल्छ नि। मैले केही गल्ती गरेको छु भने मलाई डर हुन्छ, मैले केही गल्ती गरेको छैन, म निडर रूपमा अगाडि आउँछु, म सडकमा खुलियामा हिँड्छु, हिँड्न सक्छु। जनताले केही गर्छ? गर्दैन नि।
प्रचण्डलाई पनि डर छ नि, एउटा पत्रकारले प्रश्न सोद्धाखेरि कुटाइ खान्छ, एउटा पब्लिक तपाईँ र म गएर प्रश्न सोध्यौँ भने प्रचण्डको कार्यकर्ताहरूले आसेपासेले त्यहाँ कोठाभित्र लगेर राम धुलाई हान्छन्। अहिले त्यहाँ प्रचण्डसँग डर छैन, प्रचण्डलाई झनै डर रहेछ। त्यो तपाईँले भनेको अर्थ त प्रचण्डलाई पनि लाग्छ।
होइन, तपाईँको उहाँले त भन्नुभएको छ, उहाँले आफ्नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, बिहान पत्रकार सम्मेलन भएको थियो, उहाँले त्यहीँ सोधे भए नि हुन्थ्यो।
एउटा प्रश्न सोध्नमा पब्लिकले देशको यदि अभिभावक हो प्रचण्ड, प्रचण्डले जनताको मनमा बस्ने हो भने त एउटा प्रश्न सोध, ल ठिक छ, एउटा प्रश्न सोध्नुहोस् न त तपाईँ भनिदिएको भए के बिग्रिन्थ्यो र? एउटा प्रश्नको उत्तर दिने ल्याकत रहेनछ नि त प्रचण्डसँग त।
होइन, प्रचण्डले होइन, त्यहाँ त बोल्ने अवस्था भएन, एक्लै अर्को सोधेपछि अर्कोलाई सोध्ला, अर्कोलाई सोध्ला, आफ्नो ठाउँमा छ। त्यहाँ त सबैले सबैलाई खुल्ला रूपमा छोडेको छ नि, त्यहाँ भिल्यान्ते भनेर उहाँलाई प्रहार गरेको थिएन नि। उहाँले त प्रश्न राख्ने ठाउँमा राख्नु पर्यो, उहाँले भन्नुभएको छ। उहाँ प्रचण्डले धुलाई गरे हो त जनताले गरे हो नि। त्यहाँ
जनताले गर्नु र प्रचण्डले गर्नु एउटै कुरो त हो नि, प्रचण्डको कार्यकर्ताले गरेको हो।
हो, कुन कुरा कहाँ भन्ने, कुन कुरा के गर्ने, कुन ठाउँमा बोल्ने, कुन ठाउँमा के गर्ने भन्ने कुरा प्रचण्डलाई धेरै ख्याल छ, धेरै ख्याल छ। त्यही भएको कारणले उहाँ त जनताप्रति उत्तरदायी नेता
त्यो पनि होइन। तपाईँले यस्तो भनिदिनुहोस् प्रचण्डलाई,
होइन। अहिले तपाईँ त्यही कार्यक्रममा सम्मानित प्रधानमन्त्रीले गरेको कार्यक्रम थियो भने, नेपाली काङ्ग्रेसले गरेको कार्यक्रम थियो भने त्यहाँ त्यसरी फरक मात्र राजावादी अथवा कुनै त्यो पत्रकारले राखेको भए उहाँलाई लगेर हालिसक्थ्यो जेल अहिले।
होइन प्रचण्डलाई पनि तपाईँ यो भनिदिनुहोस् न त, प्रचण्डज्यू तपाईँ सुध्रिनुहोस्। एकजना व्यक्ति कसैले सोध्छ भने तपाईँले प्रश्नको जवाब दिनुहोस्। यदि तपाईँ यो देशको सच्चा नेता बनेर आउने हो, तपाईँले यो देश चलाउने हो, तपाईँलाई यो देश हाँक्न मन छ, तपाईँ यो देशको अभिभावक हो भने प्रश्न सोध्न दिनुहोस् प्रचण्डज्यू पनि भन्नुहोस् न।
होइन, हामीले त भनेका छौँ, सोध्न पाउनुहुन्छ, ठाउँमा आएर सोध्नुहोस्, तपाईँले समय लिएर सोध्नुहोस्,
समय लिने हो भने त प्रचण्डसँग 6 वर्षमा एकचोटि पनि पालो आउँदैन।
पाइन्छ पाइन्छ। हामी जस्तो संसार नागरिकले त पाउँछन्, किन नपाइने? त्यहाँ बोल्ने ठाउँमा कार्यक्रम के छ, कार्यक्रमको समापन हुँदैछ, त्यहाँ प्रश्न चिन्ह राखेपछि उहाँले त यो राख्ने ठाउँ होइन भनेर मात्रै भन्नुभएको, जनताले प्रतिकार गर्यो, जनताले गरे। त्यहाँ जनताले कुनै नेतालाई कारवाही गर्छन् भने त्यो जिम्मेवारी अरूले लिन सक्छ हो। त्यही भएको हुनाले कुन ठाउँमा के गर्ने भन्ने कुरा सोच हुनु पर्यो। उहाँलाई हामीले त्यो गलत भयो ल, उहाँलाई धाम धुलाई गर्नु, जनताले गलत काम गरे, जनताले गलत गरे नि, जनताले गलत काम गरे नि, पिटाइको कसैले अभिव्यक्ति राख्न खोज्दाखेरि
प्रचण्ड जस्तो जनताले सुन्नु न, जनताले पिट्नु र प्रचण्डले पिट्नु एउटै हो। प्रचण्ड जस्तो नेताले जसले रवि लामिछानेलाई, बालेनलाई, गोपी हमाललाई, हर्क साम्पाङलाई गणतन्त्रमा फुलेका सुन्दर फुल हुन् भनेर स्वीकार्न सक्ने प्रचण्डले, त्यस्तो मुटु भएको प्रचण्डले एकाएक अहिले आएर चाहिँ कसै व्यक्तिले प्रश्न सोध्दैमा त्यसलाई प्रहार गरिहाल्नुपर्ने अवस्था के आइलागेको थियो भन्न खोजेको।
प्रचण्डलाई तपाईँले अझ चिन्नु भएको रहन्छ। प्रचण्डको पुतला जलाएको हेटौँडामा एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तिले, पार्टीको सदस्यले अथवा नेताले, अहिलेको सरकारले भरतपुरबाट समाएको समाएन। प्रचण्डले के भन्नुभयो, मेरो पुतला जलाएर केही फरक पर्दैन, विरोध गर्ने एउटा तरिका हुन्छ, उहाँलाई किन समाएको छोडिदिनुहोस् भन्नुभयो कि भएन? प्रचण्डले आफ्ना कार्यकर्तालाई, नेता कार्यकर्तालाई अहिलेका सामान्य प्रधानमन्त्री जस्तो त्यो वैसेलहरूलाई आक्रमण गर, हान, ठोक, बजाउ, धुलो पिठो पार भन्नुभएको छ। हामीमाथि आइलाग्यो भने जाइलाग मात्रै भन्नुभएको छ।
त्यसो हो भने जेठ 10 गतेसम्म प्रचण्ड चाहिँ खुलेर जे पनि ठिक छ भन्ने सक्ने हुन्थ्यो, प्रश्न सोधेको हो भने आन्सर दिन सक्ने मान्छे। जब जेठ 15मा राजावादीले आन्दोलन गरे त्यसपछि प्रचण्ड लगायत देशभरिका भएका सब नेताहरूको सातो पुत्लो गयो। प्रश्न पनि अब यसले के सोध्ने हो भनेर डराएका त होइनन् कतै।
होइन होइन, प्रचण्डले त तपाईँको हरेक, हेर्नुहोस्, तपाईँ एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि राख्न पाइन्छ नि फरक मत, प्रश्न चिन्ह राख्न पाइन्छ, सोध्नुहोस्, खुल्ला पत्र भेट्न पाइन्छ समय लिएर। त्यो कार्यक्रममा त्यो बोल्ने सवाल जवाब गर्ने कार्यक्रमै थिएन। कार्यक्रम समापन हुँदा हुँदै केही समयपछि म भेट्ने कार्यक्रम छ, म भेट्छु, कुरा राख्छु भनेर राखे पनि हुन्थ्यो नि। अलिकति त्यो चाहिँ के त ठाउँ अनुकूल नमिलेर चाहिँ उहाँलाई चाहिँ असहज परिस्थिति सिर्जना भयो होला। हामीले बोक्न खोज्या होइन है, त्यो हामीले बोक्न खोज्या होइन, असहज परिस्थिति भयो होला, या बोल्न मैले मिल्दैन, पत्रकार सम्मेलनमा बिहान बोले भए नि हुन्थ्यो, तपाईँ अलिक सबै अनुकूल अनुसार गर्नुहोस् भन्दाखेरि अब जनताले त समातेर लगेर
हजुर, प्रचण्डले त्यति भनेको थियो, मान्छे चुप थिए भने जनताले किन कुटेका त?
त्यही त भन्छौँ नि हामी। अब हरेक आन्दोलनमा हरेक कार्यक्रममा यहाँ त भिजिलान्ते छिर्छन्। हिजो तपाईँहरू आफै हिजो राजावादीहरू भनिदिन्छ हाम्रो कार्यक्रममा एमालेका भिजिलान्तेहरू आएर चाहिँ त्यहाँ के अरे तपाईँको त्यो अराजक गतिविधि गरे तिनको भन्दै भन्दै छन् राजावादीहरू। नेपाली काङ्ग्रेसले गरे आन्दोलनमा अर्को आएर मण्डलले आएर चाहिँ छिरेर भिजिलान्ते छिर्यो भनेको छ।
घटनाहरू विभिन्न घटना छन् नि। यहाँ त के छ भनेदेखि नेताहरूप्रति जनता अलि आक्रोशित छन्, जनताले नेताहरूलाई तिरस्कार गरिरहेको अवस्था छ। त्यत्रो सशस्त्र सङ्घर्ष गरेर आएको पार्टी, सशस्त्रको सङ्घर्षको नेतृत्व गरेको नेता, उहाँलाई त सुरक्षा दिने राज्यको जिम्मेवारी हुन्छ नि, जनताको जिम्मेवारी हुन्छ नि। हामी त विश्वमा विभिन्न राष्ट्रहरूमा भाग लिएका छौँ, विभिन्न मिसनहरूमा भाग लिएका छौँ, अन्तर्राष्ट्रमा हेरेका छौँ, विद्रोह भएका देशहरूमा हामी भाग लिएका छौँ, कङ्गो बुरुन्डी जस्तामा। त्यहाँ तपाईँको राष्ट्रपतिलाई भन्दा पनि विद्रोही नेतालाई चाहिँ के त बढी सुरक्षा दिइन्छ। एक कम्पनी, एक बटालियन, एक ब्रिगेड चाहिँ सुरक्षाकर्मी हुन्छ विद्रोहीबाट आएको नेतालाई। किन थाहा छ तपाईँलाई? यो तपाईँलाई मैले प्रश्न पारिदिएँ। विद्रोह भनेको त आन्दोलन गरेको त भनेको त एउटा आन्दोलनको आँधीबेरी ल्याएको हुन्छ। कति त्यहाँ त शत्रु पक्ष हुन्छन्, कतिको रिसिबी हुन्छ, कतिले प्रतिकार गर्न रिसिबी साधेका हुन्छन्। जुन बेला पनि त्यहाँ चाहिँ के त उसको ज्यानमाथि खतरा हुन्छ। त्यही भएको हुनाले राज्यले कस्तो दृष्टिकोणले हेर्छ, अन्तर्राष्ट्रले कस्तो दृष्टिकोणले हेर्छ भने विद्रोहीबाट आएको नेतालाई जहिले पनि सुरक्षाको थ्रेट हुनसक्छ। त्यही भएको हुनाले सुरक्षा निकायले हामीले भन्छौँ राष्ट्रपतिको, हेर्नुहोस् कङ्गो जस्तो देशमा राष्ट्रपतिको सुरक्षा गार्ड एक प्लाटुन हुन्छ भने सँगसँगै हिँड्छ भने विद्रोही नेताको चाहिँ के त एक कम्पनी एक बटालियन लिएर राज्यले दिन्छ, राज्यले जोगाउनुपर्छ। उहाँमाथि केही हस्तक्षेप भयो भने भोलि त देश जवाबदेही हुन्छ नि। अन्तर्राष्ट्र आएर चाहिँ साँची बसेर यत्रो शान्ति सम्झौता गरेको, सशस्त्र सङ्घर्ष गरेको विद्रोही नेतालाई शान्तिपूर्ण आन्दोलनमा परिणत भएको नेता उहाँलाई हामीले बोक्न खोजेको होइन। तपाईँलाई मैले एउटा सिकाएको क्या, उहाँमाथि त सुरक्षाको थ्रेट हुनसक्छ
विद्रोही ठीक छ, विद्रोही नेतालाई कसको डर त? जनताको डर कि राज्यको डर?
होइन। विद्रोही तपाईँ कस्तो कुरा, विद्रोह गरेर लडाइँमा भाग लिइसकेको मान्छेलाई पुरानो रिसिपी हुन्छ, मान्छेहरूले चाहिँ के त रिस साँधेको हुन्छ।
जनताको डर हो।
तपाईँ भने नि लडाइँ गर्दाखेरि दुईटा समूह हुन्छ नि, एउटा समूहले अर्को समूहलाई सिधै विद्रोही पक्ष हुन्छ, अथवा लडाइँको मध्येमा एउटा देश हुन्छ, अर्को अर्को देश लडाइँ गर्छ।
एउटा सत्ता पक्ष हुन्छ, एउटा विद्रोही पक्ष हुन्छ। हो,
राष्ट्र प्रमुखहरू त्यो नेतृत्व गर्ने, लडाइँको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्नेहरूलाई त सधैँ थ्रेट हुन्छ। राज्यले सुरक्षा जोगाएर राख्नुपर्छ, राज्य जवाबदेही हुन्छ त्यो विद्रोही नेतालाई जोगाउनलाई। त्यही भएको हुनाले उहाँको सुरक्षा, उहाँ डराउने होइन, उहाँ किन डराउनु, उहाँले त आफैले भन्नुभएको छ हामी टाउको मल तोक्दाखेरि नडराई यो रुकुम रोल्पा हिँडेको
इन्डियाको के अरे तपाईँको ठ्याक्कै म ठाउँ बिर्सेँ, एकदम फेमस ठाउँ छ त्यो, त्यहाँ हुनुहुन्थ्यो।
होइन। जहाँ भए पनि नेपालको रुकुम रोल्पा गाउँ गाउँ घर घर त हिँड्नु भएको हो नि। अहिले हिँड्नु भएको छ त अभियान चलाएर। उहाँलाई ठेट डर थियो भने उहाँ हिँड्न सक्नुहुन्थ्यो? अहिले सरकारमा गएका राजनीतिक दलका नेताहरू हिँड्दाखेरि हेर्नुहोस् न तपाईँ, हिजो योगेश भट्टराई आफ्नो गृह जिल्लामा जाँदाखेरि टोइलेटमा लुक्नु परेको भने जनताले बहिष्कार गरेर
जनताहरू यति धेरै रुष्ट भएका छन् नेताहरूसँग, अझै आफ्नै जिल्लाको नेताहरूसँग यति रुष्ट भएका छन् भने 84मा जनता कहाँ के मुख लिएर जाने यी नेताहरूले?
होइन। हामीले भनेका छौँ तपाईँहरूले जति लीला गर्ने 84सम्म मात्रै हो। सरकारमा भएको राजनीतिक दललाई हामी भनेका छौँ, प्रतिपक्षीले त सुतेर खबरदारी गर्दैछ, प्रतिपक्षीको धर्म नै हो खबरदारी गर्ने, विरोध गर्ने, उसको अधिकारै त्यही हो। प्रतिपक्षीहरूले त अब भ्रष्टाचार, बेसङ्गति, व्यतिथिको अभियानै लिएर हिँडेको छ। हिजो प्रचण्ड सरकारको बेलामा नारायण काजी श्रेष्ठ हुँदाखेरि भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेकै हो, रवि लामिछानेले गरेकै हो। त्यही राजनीतिक प्रतिशोधले रवि लामिछाने सिधाउन खोजे। अब नेकपा माओवादी केन्द्र प्रचण्ड र नारायण काजीहरूलाई त नसक्ने भएर यिनीहरूले यो व्यवस्था ल्याउने मेन उनीहरू भए, उनीहरूलाई प्रहार गर्न थाल्यो भने त आफै सकिन्छन् यिनीहरूले छुन सकेका छैनन्। तैपनि अहिले तपाईँले अहिले उठाउनु भयो नि प्रचण्डलाई नि भोलि जेल हाल्ने माहौल बन्न सक्छ रवि लामिछानेलाई गरेपछि भनेका छन्।
हजुर
हो, यो त्यही भएको हुनाले यिनीहरूले सुरु गरे, रवि लामिछानेबाट सुरु गरे, त्यो बाण आफूतिर तेर्सिँदैछ। एउटा तपाईँको त्रिभुवन विमानस्थलको एउटा चाहिँ अध्यागमन विभागमा चाहिँ एउटा चाहिँ के त सचिवले नेपाली नागरिकलाई मानव तस्कर बनाएर, अब अहिले त तपाईँको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकालले माननीयज्यूले देश विदेशमा रहेका कति छन् भिजिट भिसामा गएका नेपाली नागरिकको बायोडाटा उतार्दै हुनुहुन्छ अरे उहाँ वाट्सएप र मेसेन्जरबाट।
रमेश त्यो
अब एकपछि अर्को नाङ्गिँदैछन्, यो ढिला भयो भने
सबै आएपछि जति गृहमन्त्री थिए नारायण काजी श्रेष्ठ, रवि लामिछाने, रमेश लेखक अथवा बादल को को थिए सबै मुछिने पक्का हो होइन त?
हो, त्यही त हामीले भनेका छौँ। त्यही भएको हुनाले राजीनामा दिएर तपाईँ त्यो त यो छानबिन प्रक्रियामा राज्य संयन्त्र, स्वतन्त्र राज्य संयन्त्रलाई सहयोग गर्नुहोस्। त यो त हामीले भने कतिपय काम त सरकारको निरन्तरता हुन्छ नि, बुजुर्गवाद हुनसक्छ, अरू पनि पर्न सक्छन्, तपाईँको कारणले अरू जोगिन सक्छन्।
त्यही भएको हुनाले तपाईँ नैतिकतामा राजीनामा दिनुहोस्।
अरूलाई पनि जोगाउनुहोस्।
अब तपाईँ एक दिन तपाईँले राजीनामा पछाडि धकेल्दै हुनुहुन्छ भने तपाईँ नाङ्गिँदै हुनुहुन्छ, तपाईँको प्रमाणहरू नेपाली जनताले खोज्दैछन्, खोतल्दैछन्, च्यानबाट निकाल्दैछन्। हेर्नुहोस् 3000 जना त जम्मा भइसक्यो भनेको छ भिजिट भिसामा गएका। कसले पठाएका हुन् ती? भुटानी भुटानीदेखि लिएर गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर तपाईँको हिजो लीला बल्लभ अधिकारीले मानव तस्कर गरेर नेपाली उहाँले त अब उहाँलाई अब यो राज्यले उन्मुक्ति दियो होला, नेपाली समाजले लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिन्छ इतिहासको कालखण्डमा दिँदैन नि। सत्तामा पदमा भएर सरकारी वकिललाई मुद्दा चलाउनु नपर्ने भनेर उहाँले जुन निर्णय गर्यो नि, उहाँले त मान्छे पठाएकै हो त भिजिट भिसामा, उहाँलाई पठाएकै हो।
हो, त्यतिखेर
उहाँ जो पीडित छ, जो पैसा तिरेर रोजगारी खोज्न जाँदैछ, उल्टो उनीहरूलाई मुद्दा लगाएर कारवाही गर्यो। यता मन्त्रीले उन्मुक्ति पाएको देश हो। अहिले पनि के त, अहिले पनि यो 50 करोड काण्डमा सकेसम्म गृहमन्त्री, अहिले सम्बन्धित गृहमन्त्री मुछिनु भएको छैन भनेर प्रमाणित गर्न खोज्दैछन्। नेपाली काङ्ग्रेसले सफाइ दिने के यो सबैको देशको सबभन्दा ठुलो अनुसन्धान गर्ने जिम्मा पाएको उसले उसको जिम्मेवारी हो। यो गणै गण भएको के अरे यो चाहिँ दलै दल भएको देशमा कतिवटा राजनीतिक दल छन्, सबै दल एउटा सांसद भयो नि अधिकार उति हो, 100वटा भयो नि उति हो, उति हो यो बहुदलमा। सर्वदलले छानबिन समिति बनाउनु पर्छ कि पर्दैन? त्यो 32 अर्बको कुरो आयो या कमोडेको कुरो, सत्य तथ्य के हो त्यो पनि नाम आइसकेपछि विवादमा के चाहिँ बजार के चाहिँ मिडियामा सार्वजनिक भएपछि जनता माझ पुगेपछि यो संसदीय छानबिन समिति बन्नु पर्दैन। को कोलाई संसदीय छानबिन समिति बनाउने, को कोलाई समिति बनाउने, को कोलाई नबनाउने भने तपाईँ निर्णय गरिदिनुहोस्, को कोलाई लाग्ने यो नियम, को कोलाई नलाग्ने। अब यहाँ जनताले प्रश्न चिन्ह खडा गरेको छ नि पत्रकारज्यू।
गृहमन्त्री रमेश लेखकले कतै आफूले चाहिँ त्यस्तो काम गरेको छैन, आफू त्यो विवादमा छैनन्, अन्य त्योभन्दा पहिलेका गृहमन्त्रीहरूले भिजिट भिसामा सेटिङ गरेका थिए, त्यो सबैको जालो समाउनलाई अहिले गृहमन्त्री भएका त होइनन् भन्ने डर पनि त होला नि रवि लामिछाने अनि त्यसपछि नारायण काजी श्रेष्ठ पहिलेका अन्य गृहमन्त्रीहरूलाई।
होइन त तपाईँको नारायण काजी श्रेष्ठले त दैनिक एउटा गृहमन्त्रीले कति सेवा सुविधा लिने म आज क्यान्सल गरिदिनु त भन्नुभएको छ नि सार्वजनिक मिडियामा।
त्यो त एउटा देखाउने दाँत खाने अर्को दाँत पनि त हुनसक्छ नि।
होइन होइन, कसैले गल्ती गरेको छैन ऊ निडर नभए निडर भएर बोल्न सक्छ। अनुहार हेर्नुहोस् न, अहिले सबै संसदमा गरिमामय संसदमा गृहमन्त्री जहाँ कसरी बस्नु भएको छ। हिजो त्यत्रो चाहिँ नसा चुनिने गरी हल्ला गर्ने गृहमन्त्री अहिले चुपचाप, काहीँ केही छ छैन। कसरी हुन्छ अब आफू जोगिने दाउपेच मात्रै रहँदैछन्, कसरी हुन्छ आफ्ना विरोधीलाई दबाउने रणनीति अपनाउँदैछन्, राजनीतिक खेल चलखेल गर्दैछन्। काम गर्ने एक त कुरो, काम कुरो एकतिर कुम्लो बोकी ठिमीतिर भइरहेछ। जनतालाई मोटिभेसन गर्न एकपछि अर्को घटना उजागर हुँदैछ। अनि जनता पनि अहिले बाटो भइसके, जनता सजग भइसके, जनताले पनि खोतल्ला च्यानबाट खोतल्ला निकाल्दैछन्। 3000 जना जम्मा भइसक्यो भनेको छ हरि ढकालले। अब सत्य तथ्य के हो? अब यो दुई चार दिन लम्बियो भने दसौँ हजार निस्किन्छन्। अनि दसौँ हजार नेपाली नागरिकलाई अनागरिकबाट बेचेको प्रमाणित भयो भने यी त आजीवन होइन, यी त आजीवन कारावास जान्छन्। त्यही भएको हुनाले तपाईँहरू अरूलाई सिधाउन खाल्डो नखन्नुहोस्, आफै पर्नुहुन्छ, कसैलाई सिधाउन नलाग्नुहोस्, आफै सिद्धिनुहुन्छ। गल्ती गरेको छैन भने सत्य कुरा एकजनाले बोल्यो भने सत्य हुन्छ, 100जनाले बोल्यो भने सत्य हुन्छ, 1000जनाले बोल्यो भने सत्य हुन्छ। त्यही बनाएर हामीले भन्छौँ भिडले तपाईँहरूलाई हौसला त देला, तर तपाईँको पहिचान गुमाइदिन्छ। त्यही भएर पहिचान जोगाउनुहोस्, भिडको केही अर्थ रहँदैन।
हस्, समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार।